हामी नेपाली क्रिस्चियनहरूले भोग्नु परेको आरोप, जुन चाहिँ हामीले मानिएका आस्था र विश्वासलाई कतिपय व्यक्तिहरूले के भन्छन् त भन्दाखेरि यो विदेशी धर्म अथवा अमेरिकन धर्म। हामीले विश्लेषण गरेर हेरौँ न त, अमेरिकन रहेछ कि विदेशी रहेछ, के रहेछ, बा नेपाली पनि हुनसक्छ। येशू ख्रीष्ट 1 AD मा इजरायलमा जन्मिनुभयो र उहाँले 33 वर्ष 6 महिनाको उमेरसम्म उहाँ जीवित रहनुभयो र 33 वर्ष 6 महिनाको उमेरमा उहाँले क्रुसिफाई भएर आफ्नो रगत बगाउनु भयो र उहाँ मर्नुभयो, गाडिनुभयो, फेरि जीवित भएर उठ्नुभयो र स्वर्ग चढिजानुभयो। अहिले पनि स्वर्गमा उहाँ जीवित हुनुहुन्छ। यो हामी क्रिस्चियनहरूको एकदम दृढ विश्वास हो, यसमा किन्चित पनि हामी हिचकिचाउँदैनौँ। एकदम दृढ विश्वास हो, उहाँ जीवित हुनुहुन्छ, उहाँ फेरि यस धरतीमा आउनुहुन्छ, त्यो पनि हामी विश्वास गर्छौँ र उहाँले हामीलाई फेरि स्वर्ग लगिजानुहुन्छ, त्यो पनि हामी विश्वास गर्छौँ। एक दिन यो धरती नष्ट हुन्छ, यो ब्रह्माण्ड नष्ट हुन्छ, त्यो पनि हामी विश्वास गर्छौँ। भने उहाँ इजरायलमा जन्मिनुभयो र उहाँ स्वर्ग चढिजानुभयो, अहिले स्वर्गमा हुनुहुन्छ। भने उहाँ जन्मेर मरेर उठेर स्वर्ग चढी गएपछि AD 52मा चाहिँ 52 एडीमा अथवा उहाँ मरिकन र बौरेर उठेर स्वर्ग चढेर गइकन चाहिँ 22-23 वर्ष पछाडि उहाँको आफ्नै चेला थोमस भन्ने व्यक्ति इन्डियाको मद्रास भन्ने ठाउँसम्म आएर उहाँले फेरि प्रचार गर्नुभयो, तर उहाँ त्यतै शहीद हुनुभयो, उहाँ मारिनुभयो। भने अब हामीले यतातिर जाउँ, अमेरिकन धर्म भनिएको छ। त्यतिखेर अमेरिकामा येशू ख्रीष्ट जन्मिनुभयो, मर्नुभयो, गाडिनुभयो, बौरिनुभयो, स्वर्ग चढिजानुभयो, अमेरिकालाई एउटा केही पनि थाहा छैन, ताकि विश्व अरू विश्वलाई यो कुरा थाहै छैन, इभन अमेरिकालाई पनि केही पनि थाहा छैन। तर अमेरिकामा यो येशूको विश्वास कहिले पुगे त, मुक्तिदाता हो येशू भनेर कहिले पुगे त भन्दाखेरि क्रिस्टोफर कोलम्बस जो विश्वयात्री थिए, त्यतिखेर समुद्रमा सेलिङ गर्दै अथवा चाहिँ बोटबाट उनीहरू यात्रा गर्दथे। त्यसरी विश्वयात्रीमध्ये अरू पनि व्यक्तिहरूको मलाई नाम आउँछ, जस्तै इटालीको भास्को दी गामा र चाइनाको who an साङ र युके बेलायतको अथवा युनाइटेड किङडमको चाहिँ को हो भन्दाखेरि क्रिस्टोफर कोलम्बस। उहाँले पहिल्यै इन्डियाको दक्षिण भारततिर उहाँले आएर इन्डिया आएर भिजिट गरेर फर्केर गएर फेरि पश्चिमी रुटबाट म इन्डिया जान्छु भनेर ऊ पश्चिमी रुटतिर हिँडेको थिए। तर ऊ कहाँ पुगे? अमेरिका। अमेरिकाको जुन चाहिँ पहिलो भूभागमा उहाँ पुगे र उहाँले इन्डियाको जस्तो मान्छे त देखेन, त्यहाँ त रातो रातो मान्छे देखे। त्यसै हुनाले उहाँले त्यो ठाउँलाई रेड इन्डियन भनेर नाम राखेको। अहिले पनि त्यो ठाउँको नाम रेड इन्डियन नै छँदैछ। कहिले? 1492 एडीमा। भनेपछि येशू ख्रीष्ट जन्मिकन चाहिँ 15औँ शताब्दीमा यो येशू ख्रीष्ट जन्मिकन 1450 वर्ष पछाडितिरको कुरा हो, अथवा 1492 नै वर्ष पछाडिको कुरा हो। भनेपछि क्रिस्टोफर कोलम्बसले इन्डिया जान्छु भनेर हिँडेको मान्छे अमेरिका पुग्यो अनि अमेरिकामा यही हो इन्डिया भनेर उसले सोच्यो, इन्डियाको कुनै पनि भूभाग हो भनेर सोच्यो र त्यहाँको मान्छेलाई देख्यो, रातो देख्यो र रेड इन्डियन भनेर नाम पनि राखिदियो। अहिलेसम्म त छँदै नै छ। र त्यो ठाउँलाई अनि प्रचार गरे येशू ख्रीष्टको बारेमा कसले? क्रिस्टोफर कोलम्बसले प्रचार गर्नुभयो र त्यहाँको मान्छेहरूले सहस्र स्वीकार गरे र त्यहाँ केही क्रिस्चियनहरू भए। तर अहिले अमेरिकामा तपाईँहरूलाई लाग्दो हो, कतिपय मान्छेहरूलाई लाग्दो त्यहाँको 100 to 100% नै क्रिस्चियन, तर होइन। त्यहाँका व्यक्तिहरू यहाँ भिजिटिङ गरेर आउने व्यक्तिहरूलाई हामीले सोध्यो भने अमेरिकामा कतिजना क्रिस्चियन छ भन्दाखेरि सबै नोमिनल क्रिस्चियन त छँदै नै छ, नामधारी क्रिसमस मान्छ, रमाइलो गर्छ, बियर खान्छ, दुनियाँ गर्छ, छँदै नै छ, तर उनीहरू सबै क्रिस्चियन होइनन्। त्यहाँ जेन्युन क्रिस्चियन अथवा साँच्चै नै ओरिजिनल क्रिस्चियन भने चाहिँ कति त? 5% लगभग छ भनिएको छ। त्यसै हुनाले पहिलो येशू ख्रीष्ट जन्मिँदा पनि एसियामा जन्मिनु, इजरायलमा, उहाँको चेला पनि इन्डियाको मद्राससम्म आएर पहिलो शताब्दीमै प्रचार गर्नु र त्यतिखेर अमेरिकालाई यो कुरा केही पनि थाहा नहुनु, एकैचोटि 1492 एडीमा मात्रै अथवा 15औँ शताब्दीमा मात्रै अमेरिकामा यो कुरा क्रिस्टोफर कोलम्बसले प्रचार पुर्याउनु भने त्यहाँनिर अमेरिकाले सहस्र स्वीकार गरे र उनीहरूको धर्म नै यही हुन गयो र यो अमेरिकन धर्म भनेर भनिएको हुन सक्छ, तर अमेरिकन धर्म होइन। यो मानव कल्याणकारी चाहिँ विश्वास हो, आस्था हो। जसले यसमा विश्वास गर्छौँ, जसले यसमा आस्था गर्छौँ, हामी किन्चित पनि यो संसारको कुनै पनि भौतिक कुराहरू, संसारका विभिन्न चाहिँ सांसारिक भोगविलास र विलासिताको कुराहरू भन्दा हामी स्वर्गीय आस्था र स्वर्गीय एउटा चाहिँ के भन्ने विश्वास र हामी एउटा सन्यासी जीवन भने जस्तो। त्यसो भन्नाले हामी कामै नगर्ने, त्यसो भन्नाले हामी डुली मात्रै हिँड्ने, खाइ मात्रै हिँड्ने, तर हामी परिश्रम गर्ने जस्तो व्यक्तिहरू हामी अवश्य पनि हौँ। र त्यसै हुनाले यो अमेरिकन धर्म पनि होइन र विदेशी धर्म पनि होइन, यो पृथ्वीवासीको, सारा पृथ्वीवासी मानव जातिको आस्था विश्वास, जसले हामीलाई खराब गर्दैन, असलै असल मात्रै गर्छ, अन्तमा हामीलाई अनन्त जीवन यसले दिन्छ।